होइन त बिहान बिहानै कता जान लाइस घरमा नबसेर?
मालतीलाई भेट्न जान लागेको, त्यही पनि म घरमा बसेर के चाहिँ काम छ ल?
जानु परेको छैन मालतीलाई भेट्न, थपक्क न घरमा बस। कि अस्ति त्यसको दाइले टाउको फुटा बिर्सिस?
नाइ मम्मी, म जान्छु के। त्यही पनि मलाई मालतीले टाउको फुटाएको होइन नि, टाउको त कटारीले पो फुटाएको त।
खुरुक्क मैले भनेको मान है बिरे, घर छोडेर कतै जानु पर्दैन, कुरो बुझिस् नि?
नाइ मम्मी, म जान्छु के। मलाई मालतीलाई भेट्न कस्तो हतार भइसक्यो के।
तँ धेरै कचकच नगर है बिरे, खुरुक्क घरमा बस। अनि अर्को कुरा सुन, आजदेखि घर छोडेर कहीँ हिँड्न पाउँदैनस्। घर छोडेर हिँडेको थाहा पाएँ भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु म।
त्यस्तो नभन्नु न मम्मी, मलाई जान दिनु के, नत्र म खानै खान्न।
खाए खा, नखाए नखा, तर त्यो मालतीलाई भेट्न चाहिँ जानु पर्दैन।
नाइ के मम्मी, म जान्छु क्या। नाइ के मम्मी, म जान्छु क्या, म जान्छु क्या।
ल ल मोर, बेलैमा आइज बरु घर। यो गोज्याङ्रोलाई मैले कसरी तलाउने होला? हे भगवान्, दुःख पनि कति पाएको मैले। तेरिका, कुन दिन यो कटारीले यसलाई मार्छ, के गर्ने? जति भने पनि लागेन, जेसुकै होस्।
होइन, म माइत गएको बेलामा यो बुढाले को केटी ल्याएर राखेछ? मेरो घरमा बस्ने त को, अरूको घरमा बस्न लाज लाग्दैन?
ए रनेकी आमा, तिम्रो बुढा हो क्या म?
के हालतले बस्नु भएको त यो? म माइत गएको थिएँ, केटीको कपडा पो लाएर बस्नु भएको छ त। होइन, यो के को लागि हो?
के को लागि हुनु नि? अस्ति रहने पासपोर्ट बनाउन जान्छु भन्दाखेरि कटारीसँग 50,000 ऋण ल्याएको थिएन?
ऋण त लिएको हो नि।
हो, त्यो ऋणको भाका आज पुग्यो। कटारी पैसा लिन आउँदै होला, त्यसलाई पैसा दिन मसँग छैन, त्यही भएर केटी बनेर बस्या।
हे बुढा, पैसा छैन भन्दैमा केटी बनेर हुन्छ? कमाएर तिर्नुपर्छ नि।
कमाउन त मैले पनि खोजे, तर के गर्नु, कमाउने ठाउँै छैन।
यसरी चल्दैन बुढा, तपाईँ काम खोज्नेतिर लाग्नुहोस्। यदि घरमा कटारी आयो भने म मिलाएर कुरा गरेर पठाउँछु, यो केटी बन्ने चक्करमा नलाग्नुहोस्।
हुन्छ त।
कटारीको बाटो छेक्ने त को होस्? मेरो बाटो छोड, नत्र एक सट जिन्दगी चट।
मैले बाटो छेकेको छोड्नलाई होइन, तँलाई एउटा कुरा सम्झाउनलाई हो। मैले सुनेको तेरो यो गाउँमा धेरै दादागिरी चलाएको छ अरे, धेरै उम्लिरहेछ।
म उम्लेको होइन, त्यही पनि मलाई सम्झाउने त को होस्?
मेरो नाम हो सुरी, कुट्छु म तँलाई कुरी कुरी। आइन्दा दादागिरी देखाइस् भने म जस्तो नराम्रो यो गाउँमा कोही पनि हुने छैन।
मेरो गाउँ मेरो मर्जी, मलाई सम्झाउने कोसिस नगर। भिड्ने भए समय पनि तेरो, ठाउँ पनि तेरो। भन म कहाँ आउँ?
ल ठिक छ, तेरो इच्छा पनि पुरा गरिदिन्छु। तेरो ठाउँ पनि होइन, मेरो ठाउँ पनि। माथि डाँडामा आइज अर्को हप्ता ठिक 1 बजे।
Okay, I am ready. एक सट जिन्दगी चट।
त आइस, अनि तेरो पासपोर्ट बन्यो?
ए आमा पनि के कुरो गर्नु भएको? एक हप्तामा कहीँ पासपोर्ट निक्लिन्छ त? पासपोर्ट बन्नु एक महिना लाग्छ।
त्यत्रो समय लाग्छ र? मैले त सोचेको 2 दिनमै बन्छ होला भनेर।
सोचेको जस्तो हुने भए आमा म पनि यो देशको नेता बन्थ्यो होला, तर के गर्नु, सोचे जस्तो के पनि नहुने रहेछ।
ल ल, धेरै ठुलो सपना देख्नु हुँदैन। तँलाई भोक लाग्यो होला, पसलमा गएर चाउचाउ लिएर आइज, म पकाइदिन्छु।
मलाई भोक लागेको छैन आमा, साथीले मैले सहरबाटै खाएर आएको। अनि आमा बाबा कहाँ जानुभयो त?
त पासपोर्ट बनाउन जाँदा कटारीसँग ऋण लिनुभएको रहेछ, त्यही ऋण तिर्न पैसा खोज्न जानुभएको छ।
मैले गर्दा बाबाले साह्रै दुःख पाउनुभयो। अब एकचोटि विदेश छिरौँ, अब तपाईँहरूलाई म सुखमा राख्छु।
ल चिया खाऊ।
खान्न दादा, तपाईँ आफै खानु यो त्यहाँ। जब बिलेलाई भेट्न जान दिनुहुन्छ नि तब त म त त्यही जान्न।
त्यसो नभन मालती, मैले बाआमासँग बाचा गरेको छु एउटा खानदानी केटोसँग बिहे गराइदिन्छु भनेर। तँ चाहिँ भने खालि बिरे बिरे भनेर पछि लागिरहेको छस्।
बिहे त गर्न त गर्छु कि दादा, अरू कोहीसँग गर्दिनँ, त्यही बिलेसँग गर्छु। त्यही भएर मलाई भेट्न जान दिनु।
धेरै बिरे बिरे भनेर नबस् मालती। एउटा कुरा के याद राख भने जबसम्म म जिउँदो रहन्छु तबसम्म त्यो दिमाग नभएको बिरेसँग तेरो बिहे कदापि हुन दिन्न म।
त्यस्तो नभन्नु न दादा, प्लिज। बिलेसँग एकचोटि मात्रै भेट्न जान दिनु न, त्यसपछि म त्यो बिलेलाई कहिले भेट्न जान्न नि दादा, प्लिज प्लिज दादा।
यो काम मबाट हुँदै हुँदैन। तँ त्यो दिमाग नभएको बिरेसँग भेट्ने सपना नदेख। मेरो अनुमति बिना त्यो पागल बिरेसँग भेटेको थाहा पाएँ भने एक सट जिन्दगी चट। तेरो होइन नि फेरि त्यो बिरेको। अस्ति मैले त्यो पण्डितलाई 50,000 दिएको छु, आज म त्यो उठाउन जानु छ, त्यसैले गएँ म। तँ जेसुकै गर।
ला बिलेलाई ततले भेट्ने होला त अब।
मालु मालु
न यो त पत्तै बिलेको आवाज त मलाई बिले लिन आयो त।
मालु मालु
बिलु बिलु आयो।
मालु तल आउन, म तँलाई लिन आएको थिएँ।
म तँलाई अनि कसले आउनु? मेरो दादाले हेर न भित्रबाट चुकुर लगाइदिनु भएको त, बरु तिमी नै माथि आऊ न। बिलु आयो, बिलु आयो।
यता बता। यता माग्नु त कस्तो हाम्बाल त छान्छु म त। कस्तो के गर्दै यता बता न, यता बता न, तिमी यता बता, यता बता न।
मदै भन्ने मदै भन्ने।
कस्तो होला तिमी त कता कता भने। बिलु, मेरो दाइले तिमीलाई तुतेला कतै घाउ ताउ त लागेको छैन नि त है?
केही भएको छैन के मालु, अलिकति घाउ भएको थियो, त्यही पनि निको भइसक्यो के, किन चिन्ता लिन्छौ?
अन्त टेन्सन लाग्छ नि त अनि।
अनि के मालु, त मलाई भेट्न किन नआएको?
मेरो दाइले मलाई अनि कोठामा लाएर थुनिदिन्थ्यो, अनि म त कतैले आउनु नि तँलाई भेट्नलाई? तँलाई भेट्न आउन मन त थियो नि, तँलाई के गर्नु, दाइले भेट्नै आउन दिनु भएन। मैले भने त नि हो दादा, मलाई बिलुसँग ल भेटाइदिनु न पनि भनेको, मान्नु भएन।
अनि के गर्नु त मालु, अस्ति तेरो दाइले टाउको फुजा थाहा पाएर मेरो मामुले त झन् जानै पर्दैन भन्दै हुनुहुन्थ्यो।
तँ टेन्सन नले बिले, यो गाउँले हामीलाई कसैले के गर्न सक्दैन।
त्यो त हो ती मालु, यदि हामीले कतैले छुटाउन खोज्यो भने तँ के गर्छस्?
हामीलाई कसैले थुताउन सक्दैन, केही पनि हामीलाई थुताउने भनेको हाम्रो दादा हो, त्यही पनि म दादाले पकाइहाल्छु।
तैँले हातेको मोली। अनि ती हामी अब छुट्टीमै, फेरि तेरो दादाले देख्यो भने मलाई कुट्छ।
मलाई त थुत्नै मन छैन, त्यसलाई के गर्नु है? तम के गर्नु, दादाले मार्नुहुन्छ।
बाई, म त यता जाने हो, Bye bye.
Bye bye.